नमस्कार। यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात टिभीमा यहाँलाई स्वागत छ। म विशाल। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। भक्तपुरको मध्यपुरठिमी नगरपालिका 3 स्थित गट्ठाघरमा ट्रकको ठक्करबाट महिलाको ज्यान गएको छ। राष्ट्रिय परिचय पत्रलाई सवारी लाइसेन्सका रूपमा प्रयोग गर्ने बाटो खुल्यो। सार्वजनिक यातायातमा सीसीटीभी जडान गर्न यातायात व्यवसायी राष्ट्रिय महासंघलाई अनुरोध। प्रहरीले विभिन्न समयमा नियन्त्रणमा लिएका सवारी साधन सम्बन्धित सवारी धनीले दाबी नलिँदा बेवारिसे सवारी साधन राख्ने ठाउँको अभाव। पोखरा नगरभित्र सञ्चालित स्कुल बसहरूको अनुगमन तथा चेकजाँच 3वटालाई कारबाही। सरकारले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन गर्नका लागि टिकटदेखि इन्धनसम्म सहुलियत दिने। पर्वत जिल्लाका विभिन्न भागमा ग्रामीण सडक, कालोपत्रे, मोटर चल्ने पुल, सडक ढल निकास लगायत 122वटा योजना सम्पन्न। सिन्धुलीमा जीप दुर्घटना हुँदा 3 जनाको ज्यान गयो, 11 जना घाइते। समाचार सविस्तार। राष्ट्रिय परिचय पत्रलाई सवारी चालक अनुमति पत्र लाइसेन्सको रूपमा प्रयोग गर्ने बाटो खुल्ला भएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग र यातायात व्यवस्था विभाग बीच यस सम्बन्धी समझदारी पत्रमा बुधबार संयुक्त हस्ताक्षर भएसँगै अब सवारी चालकले सवारी लाइसेन्स नै बोक्नुपर्ने वा त्यसको पर्खाइमा रहनुपर्ने बाध्यता हटेको हो। राष्ट्रिय परिचय व्यवस्थापन प्रणालीको विद्युतीय सेवा ई सर्भिस प्रयोग गर्ने सम्बन्धी समझदारी पत्रको बुँदा नम्बर 12 मा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागबाट जारी भएको राष्ट्रिय परिचय पत्रलाई सवारी चालक अनुमति पत्रको रूपमा प्रयोग गर्ने व्यवस्था यातायात व्यवस्था विभागले गर्नेछ भन्ने उल्लेख गरिएको छ। यससँगै अब राष्ट्रिय परिचय पत्रलाई लाइसेन्सका रूपमा प्रयोग गर्न मार्ग प्रशस्त पनि भएको छ। मन्त्री परिषदको गत 23 जेठको बैठकले परिचय पत्रलाई लाइसेन्सका रूपमा प्रयोग गर्ने सम्बन्धी निर्णय गरिसकेको थियो। यसपछि यही 3 साउनमा दुई विभागबीच राष्ट्रिय परिचय पत्र व्यवस्थापन प्रणालीको विद्युतीय सेवा प्रयोग गर्ने सम्बन्धी समझदारीमा हस्ताक्षर भइसकेको छ। यिनै आधारमा दुवै विभाग मिलेर राष्ट्रिय परिचय पत्रमा लाइसेन्स आबद्ध गरिसकेका छन्। आज बिहिबार दिउँसो 1:40तिर ना 6 ख 2173 नम्बरको ट्रकले बा 49 प 8944 नम्बरको स्कुटरलाई ठक्कर दिँदा स्कुटर चालक दोलखाको मेलुन 4 घर भई हाल काठमाडौँको बागबजार बस्ने 23 वर्षकी सुषमा नेपालीको ज्यान गएको प्रहरीले जनाएको छ। महिलाको घटनास्थलमै ज्यान गएको थियो। महिलाको मृत्युपछि करिब 2000को सङ्ख्यामा भेला भएका स्थानीयहरूले बाटो बन्द गरेका काठमाडौँ उपत्यका प्रहरी कार्यालयले जनाएको छ। घटनापछि दिउँसोदेखि नै कट्ठा घरको अवस्था तनावपूर्ण रहेको थियो। ती महिलाको शव निकाली 4:45 बजेतिर महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल पठाइएको छ। प्रत्यक्षदर्शीका अनुसार कौशलटारबाट गट्ठाघरतर्फ गइरहेको ट्रकले ट्राफिक जाँचमा रोकिराखेको स्कुटरलाई ठक्कर दिँदा स्कुटर चालकको घटनास्थलमै ज्यान गएको हो। तीव्र गतिको ट्रकले करिब 100 मिटर परसम्म स्कुटरलाई घिसारेको प्रत्यक्षदर्शीले बताएका छन्। स्कुटर चालकको शरीर छेदविच्छेद पनि भएको थियो। दुर्घटनापछि आक्रोशित भिडले ट्रकमा तोडफोड समेत गरेका छन्। स्थानीय आन्दोलित भएपछि भक्तपुर कोटेश्वर सडक खण्ड र सानोठिमी जडीबुटी पेप्सीकोला सडकमा यातायात ठप्प भएको प्रहरीको भनाइरहेको छ। आक्रोशित भिडले नजिकैको ट्राफिक आइल्यान्डमा पनि क्षति पुर्याएका छन्। प्रदर्शनमा उत्रिएकाहरूमाथि प्रहरीले अश्रु ग्यास समेत प्रहार गरेको थियो। भिडलाई तितर बितर गर्न भन्दै प्रहरीले बिहिबार अपराह्न अश्रु ग्यास प्रहार गरेको हो। सार्वजनिक यातायातमा सीसीटीभी जडान गर्न नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घलाई अनुरोध गरेको छ। गृह मन्त्रालयले बुधबार सार्वजनिक यातायात सुरक्षित र भरपर्दो बनाउन महासङ्घलाई 11 बुँदे निर्देशन दिँदै सिमलताल घटना अध्ययन प्रतिवेदनको सुझाव कार्यान्वयन गर्न पत्राचार गरेको छ। मन्त्रालयले सीसीटीभीसँगै ट्रान्सपोन्डरको व्यवस्था गर्न पनि निर्देशन दिनुका साथै सबै सवारी साधनमा जीपीएस ट्र्याकिङ प्रणाली जडान गर्न र सवारी साधनमा गति सीमित गर्ने उपकरण जोड्न पनि अनुरोध गरेको छ।
यस्तै यात्रुलाई टिकट काटेर मात्र यात्रा गराउने, अनलाइन टिकट प्रणालीको विकास गरी कार्यान्वयन गर्न, यात्रुको परिचय खुल्ने कागजात लिएर मात्र यात्रा गर्ने कार्यलाई व्यवहारमा उतार्न समेत अनुरोध गरेको छ। मन्त्रालयले लामो बाटोमा यातायात सेवा सञ्चालन गर्ने यात्रुवाहक सार्वजनिक सवारीले कम्तीमा 2 जना चालक राख्ने व्यवस्थाको पालना गर्न, चालक तथा सहचालकको लागि पोसाक तथा परिचय पत्रको व्यवस्था गर्न, टिकट काउन्टरमा बस्ने कर्मचारीले अनिवार्य परिचय पत्र र तोकिएको पोसाक लगाउनु पर्ने व्यवस्था कार्यान्वयन गर्न समेत भनिएको छ। मन्त्रालयले सबै चालक तथा सहचालकलाई रोजगार सम्झौता अनिवार्य गर्नुका साथै न्यूनतम तलब तथा ज्यालाको व्यवस्था गरी सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने व्यवस्था गर्न, शिष्ट, सभ्य र यात्रुमैत्री व्यवहारका लागि यातायात मजदुरलाई प्रशिक्षित गर्ने व्यवस्था गर्न, यातायात व्यवसायी तथा मजदुरको आचार संहिता बनाई लागू गर्न पनि भनिएको छ। साथै चालकलाई सुरक्षित ड्राइभिङ सम्बन्धी नियमित रूपमा तालिम दिने, ट्राफिक नियमको पालना गर्न प्रेरित गर्ने र मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउनेलाई कठोर निगरानी गर्न, मुलुकभर चल्ने सवारी साधनको तेस्रो पक्ष बिमा अनिवार्य गर्न तथा सवारी साधनको नियमित मर्मत सम्भार जाँच गर्ने र पुराना तथा असुरक्षित सवारी साधनलाई प्रयोगबाट हटाउने व्यवस्था गर्न पनि अनुरोध गरेको छ। यही असार 28 गते नारायणगढ मुगलिङ सडक खण्डको भरतपुर महानगरपालिका 29मा पहिरोले दुईवटा बस बगाएपछि गृह मन्त्रालयका सहसचिव छवि रिजालको संयोजकत्वमा कार्यदल गठन गरेको थियो। उक्त कार्यदलले साउन 22 गते सुझाव प्रतिवेदन गृह मन्त्रालयलाई बुझाएको थियो। त्यसै सुझाव अनुसार मन्त्रालयले यातायात व्यवसायीलाई 11 बुँदे अनुरोध गरेको हो। प्रहरीले विभिन्न समयमा नियन्त्रणमा लिएका सवारी साधन सम्बन्धित सवारी धनीले दाबी गर्न नआउँदा त्यस्ता सवारी साधन बेवारिसे बन्ने गरेका छन्। यस्ता बेवारिसे सवारी साधन राख्ने ठाउँको अभाव हुँदा ट्राफिक प्रहरीको टाउको दुखाइ बनेको छ। उपत्यकाका विभिन्न ट्राफिक प्रभाग तथा काठमाडौँ उपत्यकाका ट्राफिक कार्यालयमा गरी आर्थिक वर्ष 2079-80मा 2014वटा सवारी साधन बेवारिसे अवस्थामा रहेका छन्। बेवारिसे सवारी साधन मध्ये 4 पाङ्ग्रे 35वटा र 2 पाङ्ग्रे 1979वटा रहेको काठमाडौँ उपत्यकाका ट्राफिक कार्यालयका प्रवक्ता विश्वराज खड्काले बताउनुभयो। यसरी ट्राफिक प्रहरीले नियन्त्रणमा लिएका सवारी धनी पहिचान गरेर फर्काउने गरे पनि नवीकरण गर्दा धेरै वर्षको कर एकलौटी तिर्नुपर्ने भएपछि सवारी धनीहरू आफ्नो साधन लिनै नआउने ट्राफिक प्रवक्ता खड्काको भनाइरहेको छ। पोखरा नगरभित्र सञ्चालित स्कुल बसहरूको अनुगमन तथा चेक जाँच गरिएको छ। स्कुल बसहरूमा हुने सवारी दुर्घटना न्यूनीकरण गर्न नगरभित्र सञ्चालित बसमा चेक जाँच गरिएको हो। बुधबार 55वटा स्कुलका सवारी साधन चेक जाँच गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीको नेतृत्वमा पोखराको 0 किलोमिटर स्थित सडक खण्डमा पोखरा नगरभित्र सञ्चालित स्कुल बसहरूको गति लिमिट एवं सिट क्षमता सम्बन्धी चेक जाँच गरिएको हो। 55वटा स्कुलका सवारी साधन चेक जाँच गर्दा 3वटा स्कुल बसले सिट क्षमताभन्दा बढी विद्यार्थी राखी सञ्चालन गरेको पाइएकाले कारबाही गरिएको छ। त्यसैगरी अन्य सवारी साधनहरूमा जिल्ला ट्राफिक कार्यालय कास्कीबाट तयार गरिएको स्पिड लिमिट सम्बन्धी 55 थान स्टिकरहरू टाँस गरी सडक सुरक्षा सम्बन्धमा जानकारी दिएको कास्की प्रहरीले जनाएको छ। नेपाल सरकारले भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन गर्न टिकटदेखि इन्धनसम्म सहुलियत दिने भएको छ। प्रधानमन्त्रीको नेतृत्वमा सम्बन्धित मन्त्रालयका मन्त्री र पदाधिकारी सहित बसेको बैठकले दुईवटै विमानस्थल पूर्ण क्षमतामा सञ्चालन गर्ने विकल्प र उपायहरूबारे अध्ययन गर्न बनेको कार्यदलले दिएका सुझावका आधारमा सहुलियत दिन लागेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले दुई अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालनमा ल्याउन हवाई टिकट, ग्राउन्ड ह्यान्डलिङ, हवाई इन्धनमा आगामी 2083 भदौसम्म सहुलियत दिने कार्ययोजना भएको बताउनुभयो।
कार्यदलले दिएको सुझाव र एयरलाइन्सहरूले खोजेको सहुलियतका आधारमा सरकारले ग्राउन्ड ह्यान्डलिङ मार्फत लिन पर्ने सेवा शुल्क आगामी 2083 साल भदौसम्म नलिने योजना बनाएको पनि उहाँले बताउनुभयो। पर्वत जिल्लाका विभिन्न भागमा ग्रामीण सडक कालोपत्रे, मोटर चल्ने पुल, सडक ढल निकासा लगायत 122वटा योजना सम्पन्न भएका छन्। पूर्वाधार विकास कार्यालय मार्फत आर्थिक वर्ष 2080-81मा ती योजना सम्पन्न भएका हुन्। गण्डकी प्रदेश सरकार र सङ्घीय सरकारबाट 152 योजना कार्यान्वयनका निम्ति स्वीकृत भएकोमा 122वटा योजना सम्पन्न भएका र बाँकी निर्माणाधीन रहेका जिल्ला पूर्वाधार विकास कार्यालयले जनाएको छ। आर्थिक वर्ष 2080-81मा गण्डकी प्रदेश मातहतका 133 योजना र सङ्घीय सरकार अन्तर्गतका 19वटा योजना मध्ये सडकतर्फ 6वटा ठूला आयोजना सम्पन्न भएका तथा 7वटा मर्मत गरिएका हुन्। उक्त कार्यालयका प्रमुख गुरुदत्त अधिकारीका अनुसार 20वटा योजना बहुवर्षे ठेक्कामा गएका छन् भने वन क्षेत्र लगायत विवादका कारण 10वटा योजना कार्यान्वयन भएका छैनन्। ती योजनाको रकम पनि फ्रिज भएको छ। सिन्धुलीमा जीप दुर्घटना हुँदा 3 जनाको ज्यान गएको छ। दुर्घटनामा परी 11 जना घाइते भएका छन्। बिहिबार आज बिहान 9:15 बजेतिर कमलामाई नगरपालिका 2 चियाबारी नजिक बीपी राजमार्गमा गोलन्जोरबाट सिन्धुलीतर्फ आउँदै गरेको बा 20 च 8283 नम्बरको जीप आफै अनियन्त्रित भई दुर्घटनामा परेको थियो। दुर्घटनामा 11 जना घाइते भएका छन्। उनीहरूको जिल्ला अस्पताल सिन्धुलीमा उपचार भइरहेको छ। हवस् त, यो भिडियोमा यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।